यदि बाख्रा गर्भवती भएको अवस्थामा कुन कुन औषधि कसरी र कति बेला खुवाउन सकिन्छ भन्ने कुरा जान्न जरुरी छ।
यदि बाख्रा गर्भवती भएको अवस्थामा गर्भवती बाख्रा 40 देखि 50 दिनको जुन गर्भवती अवस्था हुन्छ त्यति बेला गोलोजुका विरुद्धको औषधि खुवाउन जरुरी हुन्छ, किनभने त्यस्तो अवस्थामा सबैभन्दा बढी सङ्क्रमण हुने भनेको गोलोजुकाको हुन्छ। त्यसैले त्यस्तो अवस्थामा फेनबेन्डाजोलको कम्पोजिसनमा आउने फेनक्योर नाम गरेको औषधि अनिवार्य रूपमा खुवाउन जरुरी छ। त्यसपछि जब बाख्राको 120 दिन हुन्छ, सामान्यतया बाख्राको जेस्टेसन पिरियड भनेको 150 दिनको हुन्छ, 5 दिन तलमाथि हुन सक्छ, तर 10-15 दिन तलमाथि हुने भयो भने इमेच्योर अथवा प्रिम्याच्योर डेलिभरी भनिन्छ। तर जब 120 दिनको गर्भावस्था पुग्छ त्यति बेला हामीले खुवाउने भनेको नाम्लेको औषधि हो। त्यसमा अक्सिक्लोजेनाइडको कम्पोजिसनमा पाउने प्लेन अक्सिक्लोजेनाइड खुवाउन महत्त्वपूर्ण हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा अक्सिक्लोजेनाइडसँग कुनै पनि औषधि मिसिएर आएको हुनु भएन। धेरैजसो अक्सिक्लोजेनाइड लिभामिसोलको कम्पोजिसनमा पनि आउँछ। त्यसको विभिन्न नामहरू छन्, तर अक्सिक्लोजेनाइड र लिभामिसोलको कम्पोजिसनमा आउने औषधिलाई खुवाउनु हुँदैन, किन भन्दाखेरि लिभामिसोलको केही गरी हाई डोज पर्यो भने एबोर्सन हुन सक्ने सम्भावना बढी नै हुन्छ। जब बाख्रा गर्भवती भएको 90 दिन पुग्छ त्यति बेला हामीले आइभरमेक्टिन प्लस अक्सिक्लोजेनाइडको कम्पोजिसनमा आउने आइभरनाइट भन्ने औषधि खुवाउन सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, गोलोजुका नाम्लेको औषधि खुवाउनुभन्दा 3 दिन अगाडि र खुवाइसकेपछि 5 देखि 7 दिनसम्म अनिवार्य रूपमा लिभरटोनिक खुवाउन जरुरी हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँ यदि गोलोजुका अथवा नाम्लेको औषधि खुवाउँदै हुनुहुन्छ भने खाली पेटमा खुवाउन एकदमै जरुरी हुन्छ।